कञ्चनपुरको भीमदत्त नगरपालिका 2 की 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि हत्या भएको शुक्रबार 100 दिन पूरा भयो। गत साउन 10 गते साथीको घरमा पढ्न भनेर गएकी निर्मला पन्त कहिले घर फर्किनन्। पन्तको बलात्कारपछि हत्या भयो। शव भोलिपल्ट उखुबारीमा भेटियो। त्यसपश्चात निर्मलालाई न्यायका लागि भन्दै देशव्यापी आन्दोलन चल्यो। यो आन्दोलन अझै जारी छ। घटनाको छानबिनका लागि विभिन्न समितिहरू बने। जिल्लाका प्रहरी प्रमुख परिवर्तन गरिए। सीआईबी गृह मन्त्रालयको टोली अनुसन्धानका लागि भन्दै कञ्चनपुर पुग्यो। समितिमाथि समिति बने। कञ्चनपुरका तत्कालीन एसपी बर्खास्त परे, तर अझै पनि वास्तविक हत्यारा को हो भन्ने पत्ता लाग्न सकेको छैन। सरकारसँग अझै पनि फुस्रो गफ मात्र छ। सरकार आश्वासनमै सीमित छ। नागरिक समाज मात्र होइन, सबै सरकारवाला निकाय आआफ्नो तर्क मात्र गर्छन्। यौनजन्य हिंसा देशभर बढ्दो छ। दण्डहीनता बढ्दै गएको छ। सरकारले विकास र समृद्धिको चर्किलो भाषण गर्नुभन्दा पनि देशमा मौलाइरहेको आपराधिक गतिविधिको सम्बोधन गर्न अपरिहार्य रहेको बताउँछन् नागरिक अगुवा डाक्टर सुन्दरमणि दीक्षित। बालबालिकाहरूको जीवन र अस्मिताको रक्षाका लागि नागरिक खबरदारी जरुरी रहेको उनको तर्क छ।
बलात्कार जुन किसिममा अहिले भोर हत्या भइरहेको छ त्यो कुनै मामुली कुरा होइन। यो त यसले त मुलुकै समाप्त पार्छ। दण्डहीनता पराकाष्ठमा पुर्याएको छौँ। एउटा बलात्कारी समातिया छैन, एउटाले दण्ड पाएको छैन। सो हाम्रो ढाल, धर्म संस्कृति ढाल त गयो गयो, तर जसरी सरकारले कतै कसैलाई एउटा दण्ड दिन सकेको छैन कुनै बलात्कारीलाई, हत्यारालाई, अनि त्यो ढाल त परिसक्यो। अनिखेरि चाहिँ नि कसले विश्वास गर्छ कि अब यो सरकारले चाहिँ नि सुखी र समृद्धि नेपाल दिन सक्छ भनेर?
पछिल्लो समय देशमा यौनजन्य हिंसा बढ्दै जानु र भएको घटनाहरूमा पीडितले न्याय नपाउनुको मुख्य समस्या हरेक क्षेत्रमा भएको राजनैतिकरण भएको तर्क गर्छन् संविधानविद डाक्टर काशीराज दाहाल।
जुन किसिमको अहिलेको आर्थिक, सामाजिक, धार्मिक विभिन्न किसिमका जुन मूल्य मान्यताहरू, अवस्थाहरू छन्, यसमा हामीले व्यापक सुधार गर्नुपर्छ। यो जुन किसिमको सोच र सही संस्कारहरू छन् एउटा। अर्को कुरो, यो राज्यको जिम्मेवारी कसलाई दिएको त भन्दाखेरि प्रहरीलाई दिएको छ। यसको अनुसन्धान गर्ने जिम्मेवारी कता कता यो मैले भन्नु उपयुक्त हुन्थ्यो कि हुँदैन थियो। अहिले चाहिँ प्रोफेसनलिजम हरेक क्षेत्रबाट चाहिँ क्षयीकरण भएको छ। यहाँ मान्यज्यूहरू पनि हुनुहुन्छ, अहिले उहाँहरूले आफ्नो अभिव्यक्तिमा राख्नुहोला। हरेक क्षेत्रमा जुन किसिमको एउटा चाहिँ नर्म्स र प्रोफेसनलिजम हुनुपर्ने हो, त्यो चाहिँ इरोजन भइरहेको छ, क्षयीकरण भइरहेको छ हरेक क्षेत्रमा, चाहे त्यो न्यायिक क्षेत्र हुनसक्ला, अनुसन्धानको हुनसक्ला, हरेक क्षेत्रमा त्यसका सर्टन मूल्य मान्यता हुन्छन् लोकतान्त्रिक व्यवस्थामा, विधिको शासनमा।
राज्यको स्पष्ट अवधारणाको अभावमा राष्ट्र आफैले यौनजन्य हिंसा बढाइरहेको कतिपय मानवाधिकार कर्मीहरूको टिप्पणी छ। देशमा यौनजन्य हिंसा कमी गर्न अन्तर्राष्ट्रिय मान्यता अनुरूप शिक्षा, स्वास्थ्य र सुरक्षामा सरकारको प्रभावकारी उपस्थिति हुनु जरुरी रहेको उनीहरूको तर्क छ।
शिक्षा, सुरक्षा र स्वास्थ्य तीनवटा कुराहरूलाई हामीले हाम्रो प्रोग्राममा ल्याउन सक्यौँ भनेदेखि र यसलाई हामीले भनौँ न बिल्ट इन प्रोग्रामको रूपमा लान सक्यो भने मात्रै तपाईँको यौनजन्य हिंसाका घटना रोक्न सकिन्छ।
कम्युनिस्ट मन्त्रीहरूले जसलाई पुँजीवाद नभई भएको छैन, पुँजीवादले रेपलाई अगाडि बढाएको छ भन्छन् भने यो सरकारले कस्तो किसिमको नीति र कानुन ल्याउँछ र कस्तो किसिमको चाहिँ नि अनुसन्धानलाई प्रेरित गर्छ त? त्यसैले म अनुसन्धान त्रुटिपूर्ण छ, कानुन जुन न्यायमूर्तिहरू छन् उनीहरूले किन न्याय दिन सकिरहेको छैन भन्ने विषयमा जानुभन्दा पनि म यो अवधारणालाई स्पष्ट गर्न चाहन्छु। यो अवधारणा जबसम्म हामीमा स्पष्ट हुँदैन, धेरै निर्मलाहरू बलिकृत नै भइरहन्छन्।
यौनजन्य हिंसा स्वाभाविक रूपमा बढ्दै गएको छ। घटेका अधिकांश घटनाहरूमा प्रहरीले सफल अनुसन्धान पनि गरेको छ। तर पछिल्लो समय यौनजन्य हिंसाका घटनामा आफ्नै परिवारका सदस्यबाट हुने गरेको तथ्याङ्क प्रहरीसँग रहेको छ।
यस्तो भयावह अवस्थाहरू छ। यसको कारणहरू धेरै आइसक्यो, मैले केही भनिरहनै परेन। अब घर घरभित्रैबाट यो चाहिँ छ, छिमेकीहरूबाट छ, नातागोताबाट छ, चिनेको मान्छेहरूबाट छ, इष्टमित्रबाट छ। अत्यन्त भयावह अवस्थाहरू छ। यसमा प्रहरीले गरेन भनेर मात्रै पुगेन, अब हामी सबैको दायित्व यसमा चाहिँ रहन्छ भन्ने कुरा हामी सबैले आत्मसात गर्न आवश्यक छ। पीडितको उमेर समूहलाई अहिले हेऱ्यौँ भने गत वर्षको 74-75को आर्थिक वर्षको हामीले हेऱ्यौँ भने 18 वर्षभन्दा मुनिको बालबालिकाहरू पीडित भएको 64% छ। 18देखि 25 वर्ष उमेर समूह 18% छ पीडित भएको, पीडितको सङ्ख्या। 26देखि 35 वर्ष उमेर समूहको 10% छ।
निर्मला पन्त एउटा प्रतिबिम्बित पात्र मात्र हुन्। पछिल्लो समय बढ्दै गएको यौनजन्य हिंसा जस्तो जघन्य अपराधको संख्या प्रत्येक दिन बढ्दै गएको छ, जसको मुख्य पीडित 16 वर्ष मुनिका बालिकाहरू पर्ने गरेका छन्। नेपाल प्रहरीको तथ्याङ्क अनुसार 18 वर्ष मुनिका 64% बालिकाहरू यौन हिंसाको शिकार हुने गरेका छन्। सन् 2013मा 1800 उजुरी थियो भने सन् 2018मा वृद्धि भई 12,000 भन्दा बढी भएको छ। नेपाल प्रहरीको तथ्याङ्क अनुसार साउनदेखि असोजसम्म मात्र 700 बढी महिला तथा बालिका यौनजन्य हिंसाको शिकार बनेका छन्। यस्ता तथ्याङ्कले सुरक्षित राज्यको परिकल्पनालाई चुनौती दिइरहेका छन्। यसतर्फ सबै पक्ष समयमा नै गम्भीर हुनु जरुरी छ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर निम्लेकी शेर्पा, काठमाडौँ।